भोलि जुन चाहिँ त्यो 10 तारिकको एडभर्टाइजमेन्टले भोलिको जुन चाहिँ इन्टरभ्यू हुँदैछ, त्यो चाहिँ एउटा सानो मेमोरेन्डम तपाईँलाई हाम्रो पार्टीको तर्फबाट, त्यस्तो कुनै उयो छैन। अब तपाईँ हुनुहुन्छ, अब पिछला जस्तो नहोस् भन्ने हामीले एउटा गरेको छौँ। तपाईँबाट धेरै आशा, गाउँ समाजले पनि पहिलाखेरि अब एनर्जेटिक सर हुनुहुन्छ र सरले राम्रै गर्नुहुन्छ होला भन्ने।
हजुर, हामीले पनि यही, मैले पनि यही गरेको कि योपालि अब पुरानो जति पनि छवि छ नि, त्यो छविलाई चाहिँ अब अलिक होइन, पहिला चाहिँ अब जति पनि अब म पनि हुन त त्यति बेला म पनि म्यानेजिङ कमिटीमै थिएँ, मैले पनि चाल पाइनँ त्यो कुराहरू चाहिँ होइन, एपोइन्टमेन्टहरू कुराहरू मै थाहै पाउँथिनँ, म्यानेजिङ कमिटी मै थिएँ, मै थाहै पाउँथिनँ हो। अब आज पनि नयाँ टिचर, भोलि पनि नयाँ टिचर हुने हो। अब त्यति बेला कसरी गऱ्यो अब त्यो कतिवटा त अब कस्तो प्रकारले गर्यो मलाई थाहा पनि छैन हो त्यो कुरा।
होइन फेरि अब त्यो अब 16 16-17को
मैले चाहिँ त्यही भनेरै एडभर्टाइजमेन्ट
गर्नुभएछ, त्यही मार्फत चाहिँ हामीले पनि थाहा पायौँ है। एकदमै खुसी
खुसी लाग्यो हामीलाई योपालि चाहिँ के हो, अब जुन चाहिँ ज्ञानपीठको जुन चाहिँ लास्ट भेरिफिकेसन लिस्टहरू छ, त्यो हेरेर तर तपाईँले आज योपालि जुन चाहिँ गर्नुभयो, यो प्रोसेस चाहिँ अरू स्कुलमा पनि यसरी होस् भन्ने हामीले चाहेको र तपाईँलाई चाहिँ त्यही कारणले हामी शुभकामना होइन, यसरी।
एकदमै पिसफुल पार्ट डिजर्भिङ, किनभने स्कुलको गरिमा बढ्नु भनेको त हामी सबै मङ्पुवासीको नै गरिमा बाँच्नु हो। प्लस अब तपाईँको पनि एउटा, तपाईँ भर्खर यो ओहदामा आएपछि तपाईँको पनि अझै रेस्पोन्सिबिलिटी बढेर पनि जान्छ। हामीलाई पनि खुसी लाग्छ नि त, हाम्रो जग्गाको स्कुल हो, यहाँ यस्तो छ भन्ने फेयरनेस आउने, हामी त्यही नै चाहेर पनि
हामीले अस्ति मिटिङ गरेँ कि एकदम योपालि चाहिँ फेयर गरेर हो, जो मेरिटमा आउँछ उसैलाई दिने।
हजुर, एकदमै मेरिट।
त्यसरी नै हामी पनि अब कस्तो भने आमा गार्जेन्स पनि खुसी हुन्छ कि त्यहाँ टिचर्सहरू राम्रो छ है भन्ने।
हजुर।
त्यो होस् भन्ने कुरो।
त्यही नै गर्छौँ योपालि चाहिँ हामी एकदमै।
एउटा यसमा अलिकति रिसिभ गरेर राखिदिनुहोस् ल।
तपाईँको म्याथ्स र बायो साइन्स।
बायो साइन्स, हजुर।
अब टिचर्सहरू प्रायः साइन्सको चाहिँ रिटायर्ड हुनेवाला रहेछ नि है।
हजुर, त्यो भएर चाहिँ खासमा चाहिँ अब मेरो यो फुल फ्यामिली।